स्थापना गरेको यो संस्था यहाँ राणा कालदेखिको सङ्घर्षदेखि लिएर आज हामी जुन अवस्थामा यो बोल्न सक्ने, यो मञ्चमा यो आएर आसन ग्रहण गर्न सक्ने हैसियत बनाउने नै हाम्रा अग्रज आमा दिदी बहिनीहरूले नै हामीलाई यहाँसम्म पुर्याउनु भएको छ। त्यस कारणले नेपाल महिला सङ्घ नेपालको लोकतान्त्रिक इतिहासबाट जन्मिएको संस्था हो र नेपाल महिला सङ्घको स्थापना तत्कालीन राजनीतिक दमन र पञ्चायती व्यवस्थाको विरोधमा यो स्थापना भएको संस्था पनि हो। लोकतन्त्र प्राप्तिका लागि महिला सहभागिता सुनिश्चित गर्न सङ्घले सङ्गठित आन्दोलन, शैक्षिक तथा सामाजिक कार्यक्रमद्वारा सचेतना गरेको थियो र नेपाली महिलालाई राजनीतिक, सामाजिक, आर्थिक र शैक्षिक रूपमा सशक्त बनाउने र लोकतन्त्र, मानव अधिकार र समानताको पक्षमा महिलाको अधिकार सुनिश्चित गर्न महिला सङ्घकी संस्थापक नेता श्रद्धेय मङ्गलामालाई आज नसम्झी नरहन सक्ने दिन पनि हो। मङ्गलादेवी सिंह बिना नेपाल महिला सङ्घको इतिहास अधुरो अपुरो रहन्छ। उहाँको दृष्टिकोण र दूरदृष्टि, साहस र निष्ठाले नेपाल महिला राजनीतिक चेतनाको जग बसेको हो। उहाँको योगदानका कारण आज हामी महिलाहरू राज्यका हरेक तह तब्कामा सहभागिता जनाउन पाएका छौँ र निर्णय तहमा पनि पुगेका छौँ। त्यसैले उहाँ सबै महिलाको प्रेरणाको स्रोत पनि हो र हाम्रो आइकन पनि भन्न म चाहन्छु। 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्र पुनर्स्थापना भएपछि सङ्घले महिला अधिकारलाई संविधानमा संस्थागत गर्न सक्रिय भूमिका खेल्यो। महिला हिंसा विरुद्ध समान अधिकार, शिक्षा, स्वास्थ्य र रोजगारको रूपमा हकमा चाहिँ स्थानीयदेखि केन्द्रसम्म व्यापक अभियान पनि चलाइयो। नेपाल महिला सङ्घले चलाएको थियो। संविधान निर्माण प्रक्रियामा पनि सङ्घले महिलाको समानुपातिक सहभागिता 33% प्रतिनिधित्व र सहभागिताको सवालमा दबावमूलक अभियान सञ्चालन गरेको थियो, जो 2062-63 को जनआन्दोलन पश्चात सशक्त भई नेपालको संविधानमा भएका विभिन्न आन्दोलनहरू महिलाहरू पनि आधिकारिक रूपमा सुनिश्चित गर्न, आफ्ना सिट सुनिश्चित गर्नका लागि श्रद्धेय नेता नेपाली काँग्रेसकी केन्द्रीय सदस्य माननीय परराष्ट्र मन्त्री आर्जु राणा देवाजीको संयोजकत्वमा संविधान सभा सदस्यज्यूहरूको ककस भन्ने समिति बन्यो र श्रद्धेय नेता मान्य आर्जु राणा देवाज्यूकै पहलमा स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये अनिवार्य एकजना महिला, वडा सदस्य एकजना, दलित महिला सदस्य एकजना अनिवार्य सहभागिता सुनिश्चित गराउनु भएको हो, जसमा स्थानीय तहमा अहिले महिला 40% भन्दा पनि बढी महिलाहरूको सहभागिता छ भने संसदीय जनप्रतिनिधिमा 33% महिलाहरूको सहभागिता भएको छ। उहाँ र सो टिमलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब म आजको सानो थोरै कुरा गर्न चाहन्छु। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। संविधानमा समानुपातिक सहभागिता, महिला अधिकार, लैङ्गिक समानता लगायतका विषयमा उल्लेखनीय प्रगति भए तापनि कार्यान्वयन चरण अझै चुनौतीपूर्ण चाहिँ रहेको छ। यो हामीहरूले आजको दिदीबहिनीहरूले हामी आजको दिदीबहिनीहरूले भोगी नै रहेका छौँ। महिला हिंसा, पारिवारिक विभेद, शिक्षा, स्वास्थ्यमा सही पहुँच अझै कठिनाइ नै रहेको छ। महिलाहरूलाई अझै शिक्षामा बुलन्द हासिल गराउनु, स्वास्थ्यमा पहुँच पुर्याउनु, आर्थिक रूपमा सशक्त बनाउनु र राजनीतिक सचेतना गर्नु आजको आवश्यकता रहेको खड्केको छ हामी महिला दिदीबहिनीहरूलाई। अब भोलिको थोरै कुरा गर्न चाहन्छु र मसँग धेरै समय छैन, हाम्रो प्रमुख अतिथिज्यूले धेरै कुराहरू भन्नुहुनेछ। नेपाल महिला सङ्घ अब भोलिका दिनमा एक ढिक्का भएर सङ्गठित हुनु छ। महिलाहरूलाई विभिन्न सेक्टरमा तालिम दिनु छ, अघि नै भनिसक्यौँ। फोटो खिचेर मात्रै हुँदैन, टिकटक मात्रै हालेर हुँदैन ठुला नेताहरूसँग, हामी तालिम प्राप्त पनि हुनु छ, प्रशिक्षण लिनु पनि छ र महिला सङ्घले यो कुरा चाँडो नै चलाओस् भन्न पनि म चाहन्छु। महिलाहरूलाई प्रविधिसँग अघि मात्रै सुशीला दिदीले अस्ति मात्रै ठुलो कार्यक्रम गर्नुभयो, देशव्यापी रूपमा यसको एकदम राम्रो सन्देश पनि गएको छ। महिलाहरूलाई डिजिटल प्रविधिसँग पनि जोड्नु छ, त्यसै गरिकन राजनीतिक शिक्षामा पनि महिलाहरूलाई जोड्नु छ, उहाँलाई पनि यो सशक्त बनाउनु छ, सक्षम बनाउनु छ। दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम महिलाहरूको आवाजलाई पनि प्रतिनिधित्व गराउनु छ। समावेशी नेतृत्वको पनि विकास गराउनु पर्नेछ। भोलि नेपालको समावेशी, समृद्ध र न्यायपूर्ण बनाउन मेरुदण्डको रूपमा महिलाहरूको नेतृत्व लिनुपर्नेछ।
महिला राष्ट्रपति बनिसक्नुभयो, प्रधान न्यायाधीश पनि बनिसक्नुभयो, सभामुख पनि बनिसक्नुभयो। अब महिला प्रधानमन्त्री बनाउनु छ हामीहरूले। त्यसका लागि हामी महिला दिदीबहिनीहरू सशक्त एकजुट भएर अगाडि बढ्नु छ। र किन भन्दाखेरि अब महिला दिदीहरूले प्रत्यक्ष रूपमा टिकट लिनुहुनेछ र त्यो महिला दिदीहरूलाई महिला दिदीबहिनीहरूले अनिवार्य रूपमा भोट हालेर हामीले जिताएर लैजानु छ र हामीलाई त्यो प्रधानमन्त्रीको सिट चाहिँ हामीले खोज्नुपर्नेछ, लिनुपर्नेछ। त्यस कारणले सबैजना एकजुट हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महिला सङ्घ हामी सबैको शक्ति हो। हेर्नुहोस् है, मैले कस्तो यो आउने बित्तिकै हामी एउटा मुठी हो, हाम्रो शक्ति हो जस्तो फिलिङ्स आउँछ। लोकतन्त्र समावेशिता र महिला सशक्तिकरणका लागि 78 वर्षदेखि योगदान दिँदै आइरहेको छ। अब महिला सङ्घले युवाहरूलाई राजनीतिक सचेतना पनि मा जोड्नु छ र महिला नेत्रीहरू पनि तयार गर्नुपर्नेछ। किनभने हामी समानुपातिकबाट जान्छौँ, प्रत्यक्ष लड्न हामी डराउँछौँ र प्रत्यक्ष पार्टीले जुनसुकै पार्टीले भनौँ न अरू अरू पार्टीका पनि महिला दिदीबहिनीहरूलाई टिकट दिँदा हाम्रा पार्टीकोले पनि दिँदाखेरि हामीले चाहिँ उहाँलाई विश्वास गर्न सक्दैनौँ र हामीले नै हराउँछौँ। त्यस कारणले अब त्यस्तो नहोस्, हामीले जसरी भए पनि महिला दिदीबहिनीहरूलाई टिकट पनि ल्याउनलाई मद्दत गर्नु छ, ल्याउनु पर्नेछ भनेर एकजुट भएर हामीले माग्नुपर्ने छ पार्टीसँग र हामीले जिताउनु पनि पर्नेछ दिदीबहिनी हो। नेपाल महिला सङ्घ चाहिँ केवल राजनीतिक संस्था मात्र नभई यो परिवर्तनको संवाहक शक्ति पनि हो है। 78 वर्ष लामो यात्राले नेपाली महिलाको सपना सङ्घर्ष समेटिएको छ। भोलिको नेपाल समावेशी, समृद्ध र न्यायपूर्ण बनाउनु छ। हामी सबै मिलेर महिला सङ्घलाई अब जीवन्त, सशक्त र भावी पुस्तालाई उत्तराधिकारी बनाउँदै सशक्त महिला समृद्ध नेपाल बनाउने अभियानमा एकजुट भएर लागौँ भन्दै आफ्ना सब।